पनि नमस्ते guys, welcome
back to my new video. आप सबैजना सन्चै हुनुहुन्छ होला अनि हामी पनि छौँ।
सन्चै आज चाहिँ भ्लग आज पर्ती र मबाट सुरु हुँदैछ गाइज।
अनि ल, म बोल्छु।
अब हजुरहरूलाई थाहा नै छ, अब नितु पनि उता बुटोलतिर छिन् अनि सन्तोष सर पनि काममा बिजी हुनुहुन्छ। त्यो भएको कारणले गर्दा चाहिँ आज पर्ती र मैले भ्लग सुरु गर्दैछौँ। के को बारेमा गर्दैछौँ?
अनि आज चाहिँ गाइज अब के को बारेमा गर्दैछौँ भन्दा चाहिँ मम्मीले चाहिँ म्युजिक भिडियो आएको यत्रो दिन भइसक्यो, तर मम्मीले एक झलक पनि हेर्नु भएको छैन। हामीले त बरु हेऱ्यौँ, अब हामीलाई त जे भए पनि हामी आफैले गरेको भएर पनि अब थाहा हुन्छ नि त। अनि मम्मीले चाहिँ एक झलक पनि हेर्नु भएको छैन।
एक झलक पनि हेरेको छैन। टिकटकहरू चाहिँ बनाएर
अनि टिकटकहरू चाहिँ बनाएर हालिरहनु भएको छ, किनकि गीत सुनेर चाहिँ।
हालेको छु गाइज। अब यस्तो अब म्युजिक भिडियो अब सन्तोष नितु पर्तेले त अब आफ्नो म्युजिक भिडियो भएपछि कस्तो के भनेर उनीहरूले त हेर्ने फुर्सद पनि हुन्छ र मौका पनि पाइरहेको हुन्छन्। अनि फेरि म चाहिँ फेरि घरमा एक्लै पनि छु। एलेक्स इच्छा खाना भन्दाखेरि त्योमा बिजी बिजी भएर मोबाइलमा युट्युबमा हेर्न पाएको पनि छैन, अहिलेसम्म हेरेको पनि छैन एक झलक पनि। टिकटकहरू चाहिँ बनाएर हालिरहेको छु, त्यही नै हो। त्यो टुक्काहरूमा टिकटकहरू चाहिँ बनाएर हालिरहेको छु, नत्र त्यो युट्युबमा मैले हेरेको पनि छैन एकचोटि पनि।
सो गाइज, अनि आज चाहिँ मम्मीलाई मैले यहाँ लिगेर हेराउन गइरहेको छु। अनि सो थोरै कामले गर्दा फेरि दाई बिजी हुनुभयो। अब तपाईँले फेरि सोच्नु होला दाई कहाँ जानुभयो भन्दा, किनकि दाईको अब केही नयाँ चिज आउँदैछ, त्यो भएर चाहिँ दाई अलिकति बिजी हुनुहुन्छ। अनि त्यो भएर चाहिँ हो फेरि तपाईँहरूले अब
अब फेरि काठमाडौँ जानको लागि उसले क्लासहरू यताउति
यताउति भइरहेको छ, त्यो भएर चाहिँ। अनि गाइज सो अब चाहिँ यहाँ रेडी हुन्छ। अनि हाम्रो चाहिँ यदि तपाईँहरूले पनि हेर्नु भएको छैन भने चाहिँ गएर हेर्नु होला, हरिभक्त बुढाथोकी युट्युब च्यानलबाट आएको छ। सो अब मम्मीलाई चाहिँ मैले देखाउनेवाला नै छु। अनि अब गीत बजायो भने चाहिँ गाइज कपिराइट लाग्छ नि त, अनि त्यो भएर चाहिँ साउन्ड मैले एकदमै सानो गर्ने छु। मम्मीलाई चाहिँ आज म फुल देखाउनेवाला छु, सुरुदेखि अन्तिमसम्म मम्मीको रियाक्सन कस्तो आउँछ के आउँछ। सो स्टे ट्युन। मलाई चाहिँ सुरुको भन्दा पनि लास्टको इन्डको चाहिँ एकदमै बवाल आउँछ जस्तो लाग्यो रियाक्सन चाहिँ। सो हेरौँ कस्तो आउँछ भनेर।
यतापट्टि बसेर गर्ने हो, उता पनि देखाइदिनु होला नि त।
होइन देखिन्छ उता पनि, उहाँहरूले त हेरिसक्नुभयो, त्यो पनि बिच बिचमा मेन भनेको तपाईँले हेर्ने हो कि उहाँहरूले पनि हेरिसक्नुभयो। अब मेन भनेको तपाईँहरूले स्टार्ट हो।
हो त, हजुरहरूले हेरिसक्नुभयो।
गाइस कमेन्ट गरिदिनु है ल। गीत त अब सुन्नु भएको होइन तपाईँले अलिअलि त?
गीत सुनेकै छैन मैले।
अब यो भिजुअल मात्र हो, अब भिडियो मात्र के, गीत चाहिँ अब सुन्न मिल्दैन गाइस, कपिराइट लाग्छ, तपाईँहरूलाई पनि थाहा नै छ होला। सो यसरी हेर्दा चाहिँ त्यो उस हुन्छ तै पनि। हुन त मेरो छच्चरी पनि धेरै आयो नि त, मेरो इन्ट्री भयो।
हलुका पनि बजाउनु नपाउने साउन्ड। अस्ति त बजाएको थिएन नि त।
हल्का पनि लाग्छ कि आजकल चाहिँ गाइस। म हल्का चाहिँ यति हो, धेरै चाहिँ बजाउन मिल्दैन।
अलिकति हल्का ठुलो बनाउनु।
यति हो, यहाँभन्दा ठुलो बनायो भने त हामी बोल्नुपर्छ गाइस, नभए चाहिँ लाग्छ, किनकि अलिकति युट्युबको नियम भने एकदमै धेरै कडा छ। फेरि चोचोरी। परदेशमा मेरा स्वामी, ओ मेरा स्वामी, फाटेको देख्छु सपना रात थामी, घर छाडी म त परदेशी।
कहाँको हो त यस्तो यो?
यो चाहिँ त्यो के अरे, त्यो के भन्छ त्यो धम्पुस छ नि त्यहाँको के, यो सबै सिन चाहिँ। घरहरूमा कस्तो राम्रो राम्रो थियो।
अँ के घरहरूमा कस्तो सुटिङकै रहेछ कि।
नितुलाई केटा बाग्रा आएको थियो, अनि नितुले दाइसँगको फोटो हालिदियो।
त्यो केटालाई?
अँ, दाइहरू लाहोर जानुभएको थियो।
र हिजो राति सपनामा मैले कसम ढाँटेको होइन, नितुले बिहा गरेर अर्कै केटासँग बिहा गर्न लागेको देखेको कि मैले बर्दघाट। बिहान 5 बजी।
सपनामा?
अँ।
My God. Guys,
अर्कै केटा आएर बसिरहेको रहेछ अरे। अनि मैले चाहिँ म चाहिँ बर्दघाट पुगेँ अरे, नितुको माइतमा सरप्राइज दिन पुगेँ अरे। अनि त्यहाँबाट ठ्याक्क गएको चाहिँ नितु चाहिँ अर्कै केटासँग बोलेर बसिरहेको रहेछ अरे। नितु को हो त नि भनेको त मेरो बोयफ्रेन्ड हो भनेको नितुले चाहिँ।
सो गाइस, मम्मीले सपना त खत्रै देख्नुभएछ।
अनि मैले आजसम्म कसैलाई भनेको पनि थिएन क्या गाइज, मैले घरमा कुरा गरेको पनि थिएन, नितुलाई भनेको पनि थिएन। अनि ठ्याक्क अनि को हो र नितु चाहिँ भनेर भनेको त अनि मेरो बोयफ्रेन्ड हो भनेर भनेको नि नडराइकन।
अनि तपाईँले केही गर्नु भएन?
अब के गर्ने त त्यहाँ अब?
सो गाइज, एउटा नयाँ कुरा पनि थाहा पाइयो, मम्मीले सपनामा त्यस्तो देख्नुभएको छ भनेर। सो स्टार्ट अब यहाँ।
गाइज यसरी यसरी यहाँ देख्न सक्नुहुन्छ, यसरी खेल्नु भएको थियो उहाँहरू। देख्नुभयो मम्मी, ज्याम ज्याम पिङ खेल्यो। म त सुतेको सुटिङमा।
सुत्न नि मिल्छ भाइ?
अँ निदाएको म त, हेर न उठ्छु फेरि अरे। गाइस साउन्ड अझै सानो गर्नुपर्छ। मिलन कैला होला मगन परदेश सुवा सुर्ता मलाई धेरै सुवा मुटा कैला होला मिलन कैला होला परदेशमा मेरा स्वामी मेरा स्वामी फाटेको देख्छु सपनीमा हात थामी घर छाडी म त परदेशी हो परदेशी रात दिन चल्छ सुवा सुर्ता तेरै बेसी। मेरा स्वामी फाटेको देख्छु सपनामा।
विदेश गएको हुन्छ?
दाइ विदेश दुवैजना विदेश जानुभएको हुन्छ, तर फर्किँदा चाहिँ उहाँ टेक दाइ मात्र फर्किनुहुन्छ कि। अब चाहिँ त्यस साउन्ड ठुलो गर्नुपर्छ।
यतिको।
यत्तिको। अब यहाँबाट भोइस छ कि गाइस, त्यही भएर आफ्नै भोइस त मलाई के सुन्नु। दियोर बाबु खै त? दाइ चाहिँ मेरो दियोर बनेर हिँड्नु भएको।
ए।
यति नै थियो।
के भएको हुँदो रहेछ त्यो थाहा छैन।
लास्टमा चाहिँ दाइलाई अब त्यो मुखबाट ब्लड आएको भनेको चाहिँ त्यो ब्लड क्यान्सर हुन्छ नि त, त्यस्तो भएको हुन्छ कि खास मतलब अब यो बुझाइ अनुसारले चाहिँ यो क्यारेक्टर अनुसारले चाहिँ गाइस त्यही नै हो, किनकि यो हरेक घरको एउटा कहानी जस्तै हो कि, किनकि अब कति
यो त के अरे यो चाहिँ कस्तो लाग्यो भने रियल कहानी जस्तै लाग्यो कि अब धेरैजनाहरू दुःख पाएर कति धेरै के अरे मान्छेहरू चाहिँ अब दाजुभाइ छोराछोरीहरू कति धेरै मान्छेहरू चाहिँ विदेश गएको हुन्छ नि त। अनि विदेश जाँदाखेरि चाहिँ अब जस्तोसुकै जे भए पनि त चेकअपमा राम्रै देखाए पनि यो गरे पनि त्यो गरे पनि बाहिरको ठाउँमा गएर अब त्यो ब्लड क्यान्सरहरू त्यस्तो भएर कति धेरै अब यस्तो यस्तो भयो भनेर चाहिँ कति धेरै कसरी फर्किनु परेको छ, के फर्किनु परेको छ नि त, कस्तो के हुन्छ नि त। त्यस्तो देख्दाखेरि गाइस म पहिला उस पनि के अरे फिल्महरूमा देख्दा पनि कति धेरै रुन्छु, कति धेरै के गर्छु, र आज आफ्नै छोरालाई त्यसरी देख्दाखेरि त झन् एकदमै मुटु भक्कानिने रहेछ के, एकदमै के अरे मुटु भक्कानिने कस्तो के हुने के, रियलै गरेको होला कि के होला कि, अब कति गाह्रो भइराखेको होला त्यो गर्नलाई होइन, अब कति के होला एउटा के अरे हुन्छ नि त।
त्यो
अब छोरा भइसकेपछि एउटा सङ्घर्ष दुःख हरेक कुराहरू नभोगेको उसले केही पनि छैन क्या, अब सबै कुराहरू भोगिसक्यो, सबै कुराहरू थाहा भइसक्यो, अब यो गर्दा यो हुन्छ, यो गर्नुपर्छ भनेर भन्ने कुरा अब जिम्मेवारी सबै थाहा के अरे भर्केर सबै कुराहरू थाहा भएर पनि अब त्यस्तो गर्दाखेरि चाहिँ अब कस्तो नमजा लाग्ने रहेछ क्या। अब त्यसरी अब ब्लड क्यान्सर भएर ऊ विदेश गएर अनि अर्को साथी चाहिँ फर्किँदाखेरि ऊ नफर्किँदाखेरि अब छुट्टै हुन्छ नि त, एउटा भक्कानिन्छ नि त, साँच्चै के होला कस्तो होला। सुरुमा हेर्दा चाहिँ रमाइलो हुने, लास्टमा आएर चाहिँ त्यो सिन हेर्दाखेरि चाहिँ एकदमै मुटु भक्कानिने रहेछ क्या, एकदमै मुटु भक्कानिने, एकदमै मन छुने, के अरे एकदमै उस लाग्ने रहेछ क्या। अनि तपाईँलाई चाहिँ कस्तो लाग्यो त अनि त्यति बेला त अब म्युजिक भिडियो के अरे गर्दा पनि अब तिमीलाई त दाइ चाहिँ नआएर ऊ मात्रै आउँदाखेरि चाहिँ कस्तो लाग्यो?
गाइस ए साँच्चै नै भन्नुपर्दा अब एउटा कुरा यो हामीले अब यो एउटा एक्टिङ भए पनि गाइस, तर हामी फिल्ममा गर्दाखेरि नमजा लाग्दो रहेछ कि त्यो टाइममा चाहिँ अब कस्तो है, दाइ साइडमै हुनुहुन्थ्यो, अब क्यारेक्टरमा घुस्दाखेरि त दाइ त त्यहाँ हुनु हुँदैन भन्ने टाइपको थियो नि त। अनि एकदमै धेरै नमजा लागेको थियो। अझ दाइहरूले यहाँ आएर सिन गर्दाखेरि त त्यो सिनहरू हामीले हेर्न पाएको थिएनौँ, किनकि त्यहाँ अलिकति स्पेस सानो थियो र हामी भित्र पस्न पाएको थिएनौँ। जुन दिन म्युजिक भिडियो आयो त्यो दिन त देख्दाखेरि त म गड सक भएको कि म त यस्तो थियो भन्ने भएको। अनि किनकि मैले त हामीले त त्यहाँ कहानीमा त अब दाइ फर्केर एक्लै आउनुभयो पछिको पार्टको यहाँ। सो गाइज अनि हल्का मोबाइलले चाहिँ उस गरिदियो, अनि त्यो भएर चाहिँ अनि मम्मीले सोधिहाल्नु भयो। त्यति बेला यस्तो हुन्छ कि आफैले गरे पनि तर कुनै क्यारेक्टरहरू क्या आफूलाई त्यो हुन्छ नि त कस्तो नमजा लाग्दो रहेछ कि यो क्यारेक्टरहरू। अब फर्स्ट टाइम हामीले जे भए पनि अलिकति अरू भन्दाखेरि यो म्युजिक भिडियो चाहिँ अलिकति डिफ्रेन्ट छ केही तपाईँहरूले अब हुन्छ नि त यो त धेरै नै डिफ्रेन्ट छ कि पहिलाहरूको जस्तो अब बौला त्यो आगो थियो, अनि सेकेन्डको अब त्यो पनि बवालै थियो, अनि यो त अब अलिकति डेन्जरै टाइपको छ। अनि होप तपाईँहरूलाई पनि राम्रो लाग्यो होला। हामीलाई चाहिँ अब एकदमै धेरै मेन भनेको मम्मी इमोसनल हुनुभयो।
अब बौलामा चाहिँ कस्तो थियो भने गाइस, अब खुट्टाहरू बाँधेर त्यो चाहिँ एकदम बौला पारा झिकेको थियो नि। तर यो चाहिँ मैले पनि पहिलाकै सन्तोषलाई अब युट्युबहरू यताउति नगर्दाखेरि चाहिँ बाबु त विदेश जानुपर्छ, विदेश छौ, सबै जिम्मेवारी तिम्रो काँधमा छ, तिमीले बुझ्नुपर्छ, तिमीले गर्नुपर्छ भनेर मैले धेरै सम्झाइरहेको हुन्थेँ क्या। अनि अहिले चाहिँ अब त्यही सिन उसले गरेको छ, त्यही म्युजिक भिडियो खेलेको छ। विदेश जाँदाखेरि चाहिँ उसलाई ब्लड क्यान्सर भएको छ क्या। अब ब्लड क्यान्सर भएको छ, अनि ब्लड क्यान्सर भएर चाहिँ अब जस्तै अब खोक्दाखेरि छाती उस खराब हुँदाखेरि चाहिँ मुखभरि हातभरि त्यसरी ब्लड आएको छ क्या। अब त्यस्तो गरेको छ। अनि त्यो रियलमा गर्दाखेरि चाहिँ भगवान् यस्तो कसैको देख्न पनि नपरोस्, हुन पनि नहोस् होइन। एकदमै मुटु भक्कानिँदो रहेछ गाइज, एकदमै मुटु छुँदो रहेछ होइन। अब आफूलाई जस्तो जे परे पनि आफ्नो काम हो त गर्न परिहाल्छ होइन। यो गर्छु यो गर्दिनँ भन्न पनि मिलेन, तर पनि त्यो देख्दाखेरि चाहिँ एकदमै मुटु भक्कानिँदो रहेछ कि। अब सँगै गएको साथी ऊ चाहिँ घर फर्केर आउँदाखेरि अनि अर्को साथी चाहिँ नआउँदाखेरि त अनि एकदमै नमजा लाग्ने रहेछ। अनि प्रतीक्षाले पनि अनि खोइ त साथी भनेर सोद्धाखेरि चाहिँ त्यति बेला चाहिँ कस्तो लाग्यो अब दाइ नआउँदाखेरि चाहिँ भन्ने कुरा क्या।
मलाई चाहिँ त्यति बेला चाहिँ गाइस साँच्चै नै भन्नुपर्दा अब हुनलाई क्यारेक्टरमा सँगै हुनुहुन्थ्यो दाइ, तर त्यहाँ त्यो सम्झिँदाखेरि चाहिँ कस्तो नमजा लाग्यो कि अब हुन्छ नि त एउटा विदेशको हाम्रै पनि चाहना छ है। अनि जुन हामीले त्यो आमा मुभी हेरेको थियौँ त्यहाँबाट पनि हामीले धेरै पाठहरू सिक्न पायौँ, तर मनमा चाहिँ अझै पनि अब विदेश जाम भन्ने छ। तर गाइस विदेश भन्ने चिज नि आफूले सोचेको जस्तो, आफूले भनेको जस्तो, आफूले देखेको जस्तो केही पनि हुँदैन। तर त्यस्तो ठाउँमा अरूको ठाउँमा गएर त्यस्तो हुँदाखेरि त्यस्तो सम्झिँदाखेरि त भगवान् त्यस्तो चाहिँ लाइफमा कसैलाई पनि नपरोस् कि, फ्यामिली नै होस् बाहिरकै मान्छे होस्, कसैलाई पनि त्यस्तो चाहिँ नपरोस् भन्छु म चाहिँ। एकदमै धेरै गाह्रो।
के त्यही त नि, के अरे अब के अरे मान्छेलाई सुटिङ भन्छन् होइन, के भन्दा ए बा यति गाह्रो हुँदो रहेछ, जुनसुकै काम गर्न पनि सजिलो कुनै पनि छैन गाइस, एकदमै गाह्रो हुने रहेछ।
अब मान्छेले भन्छ नि यही भ्लग गर्न पनि क्यामेरा ठडाहान खाहान भन्छ नि त, कति गाह्रो हुन्छ गाइस। कन्टेन्ट सोच्नु पर्यो, आफूले यसरी बोल्नु पर्यो, कहाँ के बोल्नुपर्छ त्यो पनि बुझ्नु पर्यो कि मनमा जे आउँछ त्यही बोलिदिने। यो भनेको के उस हो र, यो भनेको त बच्चादेखि बुढो मान्छेसम्मले हेर्नुहुन्छ के, त्यही भएर कस्तो बोल्नुपर्छ के बोल्नुपर्छ सबै कुराहरूको दिमागमा राख्नुपर्छ कि। भ्लग हो भन्दैमा जे मन लाग्छ त्यही बोल्ने, जे मन लाग्छ त्यही गर्ने त्यो होइन नि त। हाम्रो त्यो एकदमै
के अरे के अरे त्यही
तपाईँ बोल्दै गर्नु न।
त्यही त नि गाइस, अब सन्तोषले खेलेको दुईवटा तिनवटा भिडियोमा चाहिँ मैले अहिलेसम्म हेरेको पनि थिएँ भन्नाले अब यसरी क्यामेरामै उस गरेर चाहिँ हामीले हेरेको थिएनौँ कि, अब क्यामेरामै उस गरेर हेरेको थिएनौँ कि। अनि त्यसपछि अनि अब यो अनि यो भिडियोमा र अनि बौला गीतमा चाहिँ मैले अनि हेरेँ त्यति बेला पनि अब रन्जितलाई देख्दा पनि, किनकि रन्जितलाई पनि मैले आफ्नै छोरा जस्तै छोराभन्दा बढी उस गरेर त्यति मान्छु, त्यति केयर गर्छ, तर उसले पनि मलाई त्यति नै मान्छ मम्मी भनेर होइन। त्यही भएर पनि त्यो गीतमा पनि एकदमै उस के अरे मुटु भक्कान्ने क्या मलाई त्यो देख्दाखेरि, ऊ भिरबाट लडेको रगत ताम्मै भएर ऊ त्यस्तो भएको देख्दा पनि एकदमै अनि एकदमै उस भयो क्या, भावुक भयो क्या, म नै त्यस्तो भयो। अनि त्यहाँबाट अनि सन्तोषको नि मैले पुरै भिडियोहरू मैले हेरेको पनि थिइनँ आजसम्म, मैले झुट बोलेको होइन, मैले म उसमा चाहिँ के अरे युट्युबमा चाहिँ मैले लाएर हेरेको पनि थिइनँ। टिकटकहरू चाहिँ एक दुईवटा मैले बनाएर हालेको थिएँ होइन, अनि त्यो चाहिँ मैले हेरेको पनि थिइनँ। अनि अहिले हेर्दाखेरि चाहिँ किनकि अब दाजुभाइसँगै विदेश जाँदाखेरि अब दाजुभाइ विदेश गएर अब केही गर्छु केही कमाउँछु भनेर जाँदाखेरि चाहिँ अब यहाँबाट राम्रैसँग जाँदाखेरि चाहिँ हजुरहरू आफै सोच्नु न, अब राम्रोसँग विदेश दाजुभाइ जाँदाखेरि दाइ फर्केर आउँछ अनि ऊ चाहिँ आउँदैन, उसलाई चाहिँ ब्लड क्यान्सर भएको हुन्छ।
दाजु फर्किँदा
अब त्यस्तो गरेर अनि त्यहाँबाट ऊ चाहिँ ढलेको हुन्छ काम गर्दा गर्दै, काम गर्न नसकेर भनेपछि कस्तो अवस्था कस्तो कस्तो अवस्था हुन्छ, छोरा भएपछि कस्तो कुराहरू भोग्नुपर्छ होइन, पैसाले कहाँसम्म के के गर्दो रहेछ, मान्छेलाई कस्तो हुँदो रहेछ, त्यहीँबाट नै हजुरहरूले पनि थाहा पाउनु भयो होला, थाहा पाइराख्नु भएको छ होला। तर मलाई चाहिँ अहिले चाहिँ मलाई बच्चाहरूलाई विदेश जाऊ, तिमीहरू जानै पर्छ, यो गर्नै पर्छ भन्ने कुराहरू मलाई चाहिँ जिद्दी गर्न मन लाग्दैन कि, किनकि अब गर्नेलाई नेपालमै बसेर पनि छ, नेपालमै बसेर पनि मिलेर गर्ने हो भने सबै थोक छ, आफ्नो नेपाल जस्तो विदेश हुँदैन। सबै कुराहरू के अरे विदेश विदेश भनेर चाहिँ नआत्तिनु होला, न के अरे हुत्तिनु होला भन्छु क्या म चाहिँ धेरै कुराहरू क्या। र तर यो म्युजिक भिडियो चाहिँ के अरे अनि यहाँ नितु सन्तोष प्रतीक्षाहरूको चाहिँ यो चाहिँ छोटो मिठो खालको के, अब धेरै लामो पनि छैन, बरु बौला गीतको चाहिँ धेरै लामो छ, यो चाहिँ छोटो छ अनि छोटो मिठो रहेछ।
लामो थियो।
अनि
अब बेबीलाई सोधौँ है, बेबी कस्तो लाग्यो दादा भाउजूको म्युजिक? कस्तो लिछाएको होला, लिछुट्ने हामीलाई नि त लिछुट्छ नि, हामीलाई चाहिँ लिछुट्दैन र, नयाँ लुगा लगाएर चटक देखाउनु पनि नाटक।
ल ल ल भएन,
गाइज त्यही नै हो, अब म्युजिक भिडियो मम्मीलाई पनि एकदमै राम्रो लाग्यो अनि सबैजनालाई एकदमै राम्रो लाग्यो म्युजिक भिडियो। अब यो अरू लेखीको अलिकति डिफ्रेन्ट छ, किनकि अब यो हरेक घरको एउटा न एउटा कहानी हो, किनकि हरेक घरहरूमा अब
यो त कहानी भइराखेकै कुरा हो क्या, अब प्रत्येक ठाउँमा रियलमै भइराखेको कुरा हो कि।
रियलमै भइराखेको घरमा भइराखेको कुराहरू हो नि त।
अब कति धेरै मान्छेहरू विदेश राम्रोसँग जाँदाखेरि पनि ब्लड क्यान्सर दुनियाँभर आएर चाहिँ फर्किनु भएको छ, कति नसकेर काम गर्नु नसकेर कति अब कति धेरै आश बोकेर पठाएको हुन्छ उहाँ गएर चाहिँ।
गाइज कस्तो हुन्छ होला है, त्यही प्लेनमा आफू सही सलामत चढेर जाँदा र त्यही प्लेनबाट बाकसमा फर्किँदा चाहिँ त्यस्तो चाहिँ सोच्न नसक्ने हो कि गाइज, किनकि यस्तो अब अहिले पो सबैजना यहीँ सँगै छौँ, फ्यामिली रमाइलो गर्न पाएको छौँ, विदेश गइसकेपछि न आफ्नो फ्यामिली भनिन्छ, त्यो दिमागै के काम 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 कामै काम मात्र हो भन्ने हुन्छ कि बाहिर गइसकेपछि। सो त्यही नै हो, म्युजिक भिडियो एकदमै राम्रो लाग्यो। हजुरहरूलाई के कस्तो लाग्यो कमेन्ट बक्सतिर कमेन्ट गरिदिनु होला र हेर्नु भएको छैन भने चाहिँ प्लिज गएर एकचोटि हेरिदिनु होला सबैजनाले। एकदमै राम्रो छ कहानी पनि, बुझ्न सक्नुहुन्छ भने चाहिँ एकदमै बवाल छ। हाम्रो इच्छा बेबीलाई नि मन पऱ्यो फेरि कहानी, तर जति बेला पनि उ उ गर्छिन्। सो गाइज मम्मी चाहिँ इमोसनल हुनुभयो। मम्मी के तपाईँलाई चाहिँ के कुराले छोयो बढी?
मलाई त सुरुदेखिबाट हेरिराखेको कि, किनकि हामीले त्यो साउन्ड सुन्न पनि पाएको थिएन नि त, अनि साउन्ड सुन्न पनि पाएको थिएन, अनि सुरुबाट हेरेँ धेरै नै होला भनेर हेरिराखेको, लगभग छोटो रहेछ क्या, त्यति साह्रो लामो त रहेनछ। अनि त्यसपछि अनि त्यो अन्तिमकोले चाहिँ लास्टै मन छोयो क्या, लास्टै नै लास्टै एकदमै मुटु भक्कान्यो अनि एकदमै उस के अरे भयो क्या, एकदम मन छोयो। अनि त्यहाँबाट अन्तिममा चाहिँ अब जस्तो अब टेक बेसी बाबु चाहिँ फर्किनु भयो, अनि मेरो छोरा चाहिँ उहाँ ब्लड क्यान्सर भएर त्यो देखाएर त्यहाँ लड्दाखेरि चाहिँ साँच्चीकै त्यहाँ त्यसरी लड्दाखेरि त्यसलाई कति दुख्यो होला, कस्तो भयो होला।
नरुनु नरुनु। गाइज देख्नुभयो नि, एउटा कहानी हामीले त्यो क्यारेक्टर जे गर्नुपर्छ त्यो गर्नुपर्छ, तर आमाहरूको मन नै हो। मम्मीको मन एकदमै कमलो छ गाइज, के गर्ने, गाह्रो छ मम्मीलाई। नरुनु नरुनु।
ढल्दाखेरि चाहिँ कस्तो भयो होला, कस्तो रियलमै भएको जस्तो कि गाइस त्यो हेर्दाखेरि चाहिँ ट्याक्कै ऊ चाहिँ अब रियलमै त्यस्तो भएर ढलेको कि के गरेको होला। अनि मैले यसो टिकटकहरूमा फ्याट्टाफुट्टा देख्दा पनि अब यो त यसले किन गरेको होला, नगरेको भएन हुन्थ्यो नि, यसलाई कस्तो गाह्रो भयो थियो होला त्यति बेला, कति गाह्रो भयो थियो होला, कहाँ लडेको होला, त्यहाँ भुइँमा लड्दाखेरि टाउकोतिर ठोक्यो कि के भयो कि भनेर मलाई लास्ट टेन्सन पर्थ्यो क्या।
टेन्सन नगर्नु गाइस। अब देख्नुभयो नि, हामीले राम्रो गर्दाखेरि मम्मीको आँखाबाट आँसु आउँछ। हामीले राम्रो गरेको हो, तर अब आफ्नो छोरालाई त्यस्तो टाइममा त्यस्तो उसमा देख्दाखेरि जसलाई पनि मन नरमाइलो लागिहाल्छ। सो त्यही नै हो।
अनि अन्तिमको सिन चाहिँ त्यस्तै ऊ लाग्यो क्या त, बाबु फर्केर आउँदाखेरि चाहिँ अनि प्रतीक्षाले चाहिँ साथी खोइ त भनेर सोद्धाखेरि चाहिँ अनि कतै कतै बसेको होला नि है, के गरेको होला नि जस्तो कस्तो ऊ लाग्दो रहेछ क्या।
Don't worry.
अब भिडियो हो नि हुन त गाइस, अब भिडियो भयो भने त्यो चाहिँ कस्तो कस्तो रियली जस्तो लाग्यो क्या, कस्तो एकदमै ऊ भयो कि त्यो हेर्दाखेरि चाहिँ।
अनि don't worry, अब इमोसनल नभऊ। यो कामहरू अब राम्रो गर्दैछौँ, अबको केही टाइमपछि पनि एकदमै राम्रो कामहरू आउँदैछ। सो तपाईँहरू चाहिँ हेर्न नछुटाउनु होला, एकदमै बवाल बवाल काम आउनेवाला नै छ। तपाईँहरूले दाईको केही एकदमै के सरप्राइज देख्न पनि पाउनुहुनेछ। सो वेटमा बस्नु होला। फेरि तपाईँहरूले त्यस्तो भन्यो भने गाली गरिहाल्नुहुन्छ। अब हामीले चाहिँ मुखमा त्यही आउँछ, सरप्राइज छ भन्न आउँछ। सो मम्मी पनि अब नरुनु, राम्रो काम गर्दै जानुभयो दाइले, जिन्दगीभरि सधैँ यस्तै राम्रो काम गर्दै जानुहुन्छ दाइले।
त्यही भन्छु, अब हामीलाई नमजा एउटा आमाको मन हो गाइस, थाम्न सकिनँ, नमजा लाग्छ। अब नमजा लागे पनि यताउति गरे पनि काम त गरिरह, राम्रो छ नि त, ध्यान देऊ काममा। कति दुःख गर्नु परेको छ, कति भिज्नु परेको छ, कति मान्छेहरू साथीभाइसँग हिँड्नु परेको छ, दुःख छ, सङ्घर्ष छ, त्यो पनि मैले बुझेको छु। नितुलाई पनि एकदमै गाह्रो भएको छ, अब तिमीहरूलाई पनि गाह्रो छ, अब सँगसँगै हिँड्नु परेको छ, सँगसँगै काम गर्नु परेको छ, हजार ठाउँको टेन्सनहरू छ, भ्लग पनि गर्नुपर्ने छ, किनकि सबै जिम्मेवारी आफ्नो थाप्लोमा छ, त्यो कुरा नि बुझ्नु पर्ने छ। अब हामीलाई चाहिँ कस्तो लाग्ने भने आमाको मन कस्तो हुँदो रहेछ भने गाइस, अब कतै बच्चाहरू कतै ठोकेको लडेको देख्दाखेरि र उनीहरूलाई अप्ठ्यारो भएको चाहिँ देख्न नसकिँदो रहेछ क्या आमाको मनले। अब त्यही भएर पनि एकदमै धेरै नमजा लाग्यो मलाई। सुरुबाट हेर्दा त एकदमै राम्रो उ लाग्यो, ठिकै ठिकै रहेछ है भन्ने जस्तो लाग्यो, तर अन्तिममा त्यो लडेको देख्दा र अनि टेकबेसी बाबु चाहिँ एक्लै फर्किँदाखेरि चाहिँ ऊ सन्तोष नआउँदाखेरि चाहिँ एकदमै नमजा लाग्यो। त्यही हो, आमाको मन अब म के अरे मन दुखिहाल्छ, मुटु भकानिहाल्छ, त्यस्तै नै हो, आँसु झरिहाल्छ। अब फेरि हजुरहरूले अब जे गर्दा पनि रोइहाल्ने उ गर्ने यताउति चाहिँ नभन्नु होला।
गाइज, आमाको मनै हो, किनकि एउटा यस्तो हो कि तपाईँहरूको घरमा पनि अब केही भइरहेको छ भने आमाको मन हो, चाहे खुसीको आँसु होस् दुःखको आँसु होस्, आँसु जसको पनि निस्किन्छ। इभन मेरै पनि निस्किन्थ्यो यदि म त्यो ठाउँमा नभएको भए, मैले आफूले त्यो क्यारेक्टर नगरेको भएर आफूले त्यो नगरेको भए इभन मेरै पनि निस्किन्थ्यो। अब त्यो त हामीले गरेको भएर अलिकति अब थाहा छ नि त यस्तो थियो त्यो पछिको पार्ट भनेर। सो मम्मीले चाहिँ हेर्नु भएको थिएन। त्यही नै थियो आजको भिडियो चाहिँ। मम्मी सो धेरै नै इमोसनल हुनुभयो। अनि आजको भ्लग नरमाइलो भए पनि अबको भ्लगहरू चाहिँ एकदमै धमाका आउनेवाला नै छ। सो भ्लगको पनि इन्तजार गर्नु होला।
अब काठमाडौँ जाँदैछौँ गाइस हामी भोलि पर्सि।
हामी चाहिँ काठमाडौँ जाँदैछौँ, बालेन दाईको सिटीमा जाँदैछौँ। तिमी जाने हो पतिसँग घुम्न जान्छौ?
ऊ
अनि आउन त, आउन त पतिसँग बालेन सिटी घुम्न जाने।
खालि अङ्कल मोमो खान जाने भनेर हराइरहन्छ। ऊ।
मोमो पति आउनु त, मोमो खाने होस्। चुप्पा नि देऊ पत्तेलाई, कस्तो मिठो म यो। सो गाइज त्यही नै हो। अनि आजको भ्लग चाहिँ अब यतैतिर इन्ड गर्न चाह्यौँ हामीले चाहिँ। सो हजुरहरूलाई आजको भ्लग के कस्तो लाग्यो कमेन्ट बक्सतिर कमेन्ट गरिदिनु होला र साथसाथै हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला guys. So thanks for watching my video guys.
Bye bye.
Bye bye.